हेलो, हाई, नमस्ते। हजुरहरूलाई स्वागत छ गङ्गा मगर च्यानलमा। आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु हजुरहरूको साथमा। के के छ भनेदेखि यो चाहिँ घोङ्गी, हामीले चाहिँ तराईमा प्रायः जस्तो घोङ्गी खान्थ्यौँ। यो घोङ्गीले चाहिँ अलिकति शरीरलाई पनि राम्रो हुन्छ। सानो बेलामा एकदम धेरै खान्थ्यौँ है। अहिले त गर्मीमा पाउनु पनि एकदम मुस्किल रहेछ यो घोङ्गी। यो घोङ्गी चाहिँ मैले ल्याएर आज हजुरहरूको साथमा खाएर देखाउँदैछु है। त्यसपछि सेल चाहिँ, यो सेल चाहिँ बुहारीले बनाएको है। यो सेल किनभनेदेखि बुहारी आमा खुवाउने औँसीको लागि सेलरोटीहरू बनाएर, अब त्यही त नि, कोसेलीहरू हल्का बनाएर लिएर मैले चाहिँ बुहारीलाई पठाइदिएको होइन। बनाइ तुल्याइ गरेर बुहारीलाई चाहिँ मैले पठाइदिएको यो सेल। बुहारी चाहिँ आमा खुवाउने औँसीको लागि गयो होइन। त्यही भएर म चाहिँ एक्लै बसेर आज चाहिँ, त्यसमा यहाँ पकौडा पनि छ, पकौडा छ, पकौडा भयो यो। अनि अलिकति अचार, अचार चाहिँ मैले खानामा भान्सामा चाहिँ अब प्रायः अरू अरू काम गर्थेँ, भान्सामा चाहिँ त्यति बस्दिनँ। आज अचार बनाएको, खुर्सानी डढेर चाहिँ अलिकति कालो भएछ है, हेर्नुहोस् ल। त्यही भन्दै फर्स्टमा चाहिँ म घोगी चुस्छु है, ट्राई गर्छु। धेरै वर्ष भयो नखाएको यो घोङ्गी। घोङ्गी चाहिँ अब कस्तो हुँदो रहेछ, चुस्नुलाई आउँछ कि आउँदैन है त। यो घोङ्गी हामीले चाहिँ सानोमा बेसकन चुसेर खान्थ्यौँ, अब निस्किन्छ कि निस्किँदैन हेरौँ है त। खोक्रो छ त हौ, फुवाक फुवाक गर्छ त। यसमा चाहिँ रहने रहेछ क्या हो खाली। निस्क्यो यी। सबै यहाँ घोगी चाहिँ मैले निकालेँ ल, निस्को, तर निस्किँदो रहेछ। मिठो। यसमा चाहिँ कस्तो, खोइ त खोक्रो रहेछ हौ। वाह, मिठो। फर्स्टमा त यही खाइसक्नु पऱ्यो। साह्रो मिठो हो। वाह, कस्तो न। ननिस्केको। यसरी फुकेर पनि यहाँ पो छिटायो क्या। कसरी ननिस्क्यो? ल, रोटीलाई पनि यहाँ राखेर, यो चाहिँ घोङ्गीको यता राख्नु पऱ्यो। अचार राखेर रोटी चोपेर खानु पऱ्यो है। पकौडा, पेपर। हामीले दिउँसो भएपछि खाजा नास्ता त जसरी पनि खानु परिहाल्छ है। मिठो।
दामी। क्या मिठो चाले आएको। हजुरहरूलाई पनि यो घुङ्गी चाहिँ खानु जान्नु भएन भने यता पुच्छरतिरबाट यताबाट पनि चुस्नु है। अलिक आउँदैन, कोही त आउँदै आउँदैन। यो आएन। अब यसलाई सिनकारीले कोट्यायो भने मात्रै हो, नभए आउँदैन। यसको यो के हो? कस्तो ननिस्के। खै, यहीँ अड्केर बस्यो त हौ। भयो है, मुखै दुख्यो। नतानौँ होला अब। यसको टुप्पी। कसै त हो। हेत्तेरी, कस्तो टाइम लाग्दो रहेछ हौ। मिठो। एउटै निस्किनु खोज्दैन त हौ। अहिले त रोटी पनि खानु पर्यो।
ननिस्क्यो क्या। पेपर माथि बसेछ है। क्या दामी चल्यो नि यार एउटा। यो घोङ्गी पनि बल्ल बल्ल पाएको, बजारतिर पनि नपाउने रहेछ प्रायः जस्तो। है तेरि तान्दा तान्दा ओठै दुख्यो। साह्रो मिठो यसको रसहरू। मजाले निस्क्यो हौ अहिले त। कस्तो मिठो। पिरो मिठो। कोही त जति तान्दा पनि आउँदैन। मिठो भएछ, मिठो भएछ।
साह्रो त। सरी। के साह्रो मिठो भएछ हौ सबै थोक। यति रोटी खान्छु, पकौडा। के साह्रो मिठो भएको हौ आज त, धेरै मिठो। योहरू चाहिँ निस्केन, यति चाहिँ निस्केन। यसलाई चाहिँ अब पछि उ गरेर निकालेर खानु पर्ला। रोटी चाहिँ साह्रै मिठो भएछ, खानु पनि मन लागेछ। अब यति भ्याइनँ मैले है। अचार चाहिँ खानु पऱ्यो टिम्बुरको। ल, यति चाहिँ मैले भ्याइनँ, यो सबै चुसेर सकेँ। यो चाहिँ चुसेर निस्केन है, हल्का ओठै दुख्यो रोटी भन्दै आज यति सबै खाएर भ्याएँ मैले। यति भन्दै हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्टहरू चाहिँ धेरै धेरै माया गरिदिँदै गरिदिनु होला भन्दै आजलाई बाई बाई, डन।